पश्चिम नवलपरासीको दाउन्ने पश्चिमदेखि बुटोलतर्फको सडक खण्डमा न्यून गुणस्तरको काम भएको भन्दै स्थानीयले प्रश्न उठाएका छन्। स्थानीयको गुनासोपछि निर्माणाधीन बुटोल दाउन्ने खण्ड अन्तर्गत पश्चिम नवलपरासी क्षेत्रको अनुगमन गरिएको छ। अनुगमनका क्रममा सडक खण्डको प्राविधिक तथा व्यावहारिक जानकारी लिइएको छ। अनुगमनका क्रममा राष्ट्रिय गौरवको यस आयोजनाको गुणस्तर र बजार क्षेत्रमा देखिएका समस्याबारे स्थानीय जनप्रतिनिधि, प्राविधिक र सुरक्षा निकायबीच छलफल भएको छ। पश्चिम नवलपरासी एकका प्रतिनिधि सभा सदस्य विक्रम खनालले सडक निर्माणमा कतिपय ठाउँमा व्यावहारिक र कतिपय ठाउँमा प्राविधिक सुधारको आवश्यकता औँल्याए। राष्ट्रको अर्थतन्त्रसँग जोडिएको यो सडक एसियन हाइवेको मापदण्ड अनुसार बन्नुपर्नेमा जोड दिँदै उनले त्रुटि भेटिएको ठाउँमा तत्काल सुधार गर्न सुझाव दिए।
यति धेरै चाहिँ यो ट्राफिक जोखिम कि यो बाटोमा कहीँ फिनिसिङको प्रब्लमको कारणले, कहीँ हाम्रो हेलचक्राइका कारणले, कहीँ वास्तविक चाहिँ जमिनको परिस्थितिका कारणले पनि चाहिँ विभिन्न ठाउँमा समस्याहरू देखिए।
बुटोल नारायणगढ सडक आयोजनाका अनुसार कतिपय ठाउँमा सामान्य त्रुटि भए पनि केही ठाउँमा जमिन मुनि धेरै पानी भएकाले सडक दबेको छ। आयोजनाका पश्चिम खण्डका इन्जिनियर विकास खनालले काममा केही कमजोरी र सुधारका पक्षहरू देखिएको जनाउँदै प्राविधिक त्रुटिहरूलाई सच्याउन निर्माण कम्पनीलाई तत्कालै औपचारिक पत्राचार गरिने र काममा सुधार ल्याउने प्रतिबद्धता व्यक्त गरे। निर्माण कार्यको सुपरिवेक्षण गरिरहेको कन्सल्ट्यान्ट कम्पनीका इन्जिनियर शशि श्रेष्ठले अनुगमन टोली र नागरिकको चासोलाई मध्यनजर गर्दै कामको गुणस्तरमा तत्काल सुधार गर्ने बताए।
काम गर्न अगाडि चाहिँ मैले यो क्वालिटीको काम मैले गर्छु, यो टेस्ट गर्छु, यो फुलफिल गर्छु भनेर हामीले क्वाप अनुसार उहाँहरूसँग रिपोर्टिङ गर्छौँ। अनि ल्याब टेस्ट गर्नलाई पनि हाम्रो आफ्नै प्रयोगशाला छ, त्यहीँ गएर ल्याब टेस्टहरू गरेका हुन्छ।
सबै कुरा कन्ट्र्याक्टरको मात्र मिस्टेक पनि छैन, कति कुरा यो भूगोलको कुराले या कति कुरा यो अन्डरग्राउन्डको पानीको कारणले पनि समस्या आएको छ। र साथसाथै यो मैले भनिहालेँ वर्कम्यानसिपको पनि अलिक केही समस्या देखेको छ, हामी त्यसलाई करेक्सन गर्छौँ। हाम्रो अफिस यहीँ बर्दघाटमा हजुर सबै देख्नुभएको होला। हजुरको कुनै गुनासो छ लिएर आउनुहोस्, हामी एनी टाइम एभाइलेबल हुन्छ, एनी टाइम एभाइलेबल हुन्छ। हजुरहरूको कुनै पनि समस्याको गुनासोहरू हामीलाई एड्रेस गर्छौँ।
अनुगमनका क्रममा बर्दघाट नगरपालिकाका उपप्रमुख रुद्रप्रकाश उपाध्याय, बर्दघाटका पूर्व नगर प्रमुख धीरज शर्मा बस्याल, वडा नम्बर 14 का वडा अध्यक्ष भीमकाजी गुरुङ र नगर कार्यपालिका सदस्य सुमित्रा ढकालले निर्माणको काम दीर्घकालीन र टिकाउ हुने गरी त्रुटिरहित गर्नुपर्नेमा जोड दिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीका अनुसार उक्त सडक खण्डको भारवाहन क्षमता मापदण्ड अनुसार बढीमा 10 टनसम्म मात्र छ। तर हाल उक्त सडकमा क्षमताभन्दा 9 गुणा बढी अर्थात् 90 टनसम्मका ओभरलोड मालवाहक सवारी साधनहरू निर्बाध रूपमा आवतजावत गरिरहेका छन्। त्यही अत्याधिक ओभरलोडका कारण पनि निर्माण सम्पन्न भएका वा मर्मत गरिएका नयाँ पिच खण्डहरू पनि छोटो समयमै उप्किने, भाँसिने र बिग्रिने गरेका छन्। स्थानीयले यो खण्डमा नालीको सही निकास नहुँदा वर्षाको पानी सडकमा जमेर सडक केही भाग दबेर जोखिम बढेको समेत गुनासो गरेका छन्। दाउन्नेदेखि पश्चिम बुटोलसम्म र दाउन्नेदेखि पूर्व गैँडाकोटसम्म दुई खण्डमा सडक स्तरोन्नतिको काम भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।